मासुको लागि मान्छेहरू कतिसम्म मरिहत्ते गर्छन्, कुनै हदसम्म अपराध गर्न तयार हुन्छन्, कुन हदसम्म कल्पना गर्न नसकिने इलामको एउटा घटनाले देखाएको छ। घटना इलामको सूर्योदय नगरपालिका 6 कन्यामको हो। त्यहाँ गोठमा बाँधिएको एउटा गोरुको फिला काटेर लगिएको छ। उक्त गोरुको एकापाट फिलाको भाग नै छैन, हड्डीसम्म खुर्किएर मासु निकालिएको छ। करिब 4 किलो मासु निकालेर लगेको स्थानीय सञ्चारकर्मी गोपाल गिरीले बताएका छन्। उनले फिला काटिएको गोरुको भिडियो कन्याम पोस्टमा राखेका थिए। एकदमै क्रूरतापूर्वक जिउँदै गोरुको फिला काटिएको छ। उनले भने, हेर्न पनि नसकिने यस्तो काम कसले गर्यो पत्ता लगाउन सकिएको छैन। उक्त गोरु स्थानीय राम राईले पालेका हुन्। सो गोरुको यसअघि पनि फिला काटेर लगिएको थियो। घरेलु उपचारपछि निको हुँदै गएको थियो। लामो समयपछि गोरु बिस्तारै तङ्ग्रिँदै थियो, तर फेरि उसै गरी गोरुको मासु काटेर लगेको गिरीले बताए। गोरु धनी राई बिहान गोठमा जाँदा गोरु मरिसकेको थियो। यसअघि उनै राईको एक हल गोरुको फिला काटेर लगेको थियो। त्यसमध्ये एउटा गोरु पनि मरिसकेको अवस्थामा रहेको छ। आफ्नो गोठमा बाँधिएको गोरुको फिला काट्ने क्रम नरोकिएपछि राईले स्थानीय जनप्रतिनिधि प्रहरीलाई बोलाएर कारवाहीको लागि अनुरोध गरेका थिए, तर उनीहरूले यसको सङ्केत पाउन नसकिएको भन्दै घटनालाई सामसुम बनाएका थिए। के भन्छन् त राई? म कन्यामको यस ठाउँमा बनीबुत्तु गरेर बस्छु, अर्काको जग्गा भाडामा लिएर बसिरहेको छु। म बस्ने ठाउँमा र गोरुको दूरी करिब 100 मिटरको, गोठको दूरी 100 मिटरको रहेको छ, तर गोठ भएको जग्गा अलिक कोल्टे भएकोले त्यहाँ भएको कुरा थाहा पाउन सकिँदैन। अस्तिको राति पनि म गोठमा घाँस खोले दिएर फर्किएको थिएँ। बिहान घाँस हाल्न जाँदा गोरुको एउटा फिला पुरै काटेर लगेको देखेँ। त्यो गोरु यसअघि पनि फिला काटिएको थियो। घरेलु उपचार गरेर निको बनाए बल्ल तल्ल निको हुँदै थियो, फेरि फिला नै काटेर लगेछ।
यो हेर्नुहोस् है तपाईँहरूले पनि साथीहरू, यो गोरु काटेको यो फागुन 16 गतेको घटना जुन फेसबुकमा पहिला पनि हालेको थियो, दुईटा यो गोठमा काटेको।
गोरु बचाउन सकिएन। यसअघि पनि मेरो एक हल गोरु फिला काटेर लगेको थियो। एउटा कालो रङको गोरु दुई पटकसम्म काटियो, जसलाई हामीले बचाउन सकेनौँ।
यो हाम्रो कन्याम सूर्योदय 6 को 5 पहिला पुरानो 5 नम्बरको यो गुम्बा टोल र लालीगुराँस टोलको सिमानामा पर्ने यो जग्गामा पहिला 16 गते काटेको र यो निको भइसकेको अवस्था थियो।
यस सम्बन्धमा मैले प्रहरीलाई खबर गरेँ। उनले भिडियो खिचेर राख्नु मात्र भने अरू कारबाही नै गरेनन्। स्थानीय प्रतिनिधिहरूले पनि कारबाहीको लागि खासै पहल गरेनन्। यहाँ मेरो मात्र होइन, अरूको पनि यस्तै भइरहेको छ।
यसलाई घरायसी उपचार गरेर यो भागमा चाहिँ जुन यो भागमा काटेको थियो, यो भाग काटेकोमा घरायसी उपचारले गर्दा जाति भएको थियो।
केही समयअघि जिउँदै खसीको मासु चोरी गरिएको थियो। केही युवाहरूमाथि धेरैले शङ्का गरेका छन्। उनीहरूलाई पक्राउ गरेर पनि कारबाही नगरी छाडियो। खै किन हो थाहा भएन, उनले भने।
हिजो बेलुका तपाईँको अब यस्तो अवस्था बनाएर काटेर मासु झिकेर लगिएको छ। अब यो सम्बन्धित निकायलाई पनि जानकारी हामीले गराएको छौँ। योभन्दा अगाडि कालो गोरु मरिसकेको अवस्था छ। अब यो पनि यस्तो अवस्था छ।
मासुको लागि मान्छेहरू कतिसम्म मरिहत्ते गर्छन्, कुनै हदसम्म अपराध गर्न तयार हुन्छन्, कुन हदसम्म कल्पना गर्न नसकिने इलामको एउटा घटनाले देखाएको छ।
तपाईँहरूले सक्दो सबैजनाले साथीहरूले सेयर गरिदिनु होला, सम्बन्धित निकायसम्म पुगोस्। यसको हामीलाई कुनै पनि
घटना इलामको सूर्योदय नगरपालिका 6 कन्यामको हो।
यो व्यक्तिहरू चिन्नको लागि सम्बन्धित निकायले पनि पहल गरेको होस् भनेर हामीले यो भिडियो लगाउन बाध्य भएको छौँ।
त्यहाँ गोठमा बाँधिएको एउटा गोरुको फिला काटेर लगिएको छ। उक्त गोरुको एकापाट फिलाको भाग नै छैन, हड्डीसम्म खुर्किएर मासु निकालिएको छ।
र यस्तो छ अवस्था हेर्नु
करिब 4 किलो मासु निकालेर लगेको स्थानीय सञ्चारकर्मी गोपाल गिरीले बताएका छन्।
तपाईँहरूले सबैले सेयर गरिदिनु होला है साथीहरू। योभन्दा अगाडि फागुन 16 गतेको घटना हो।
उनले फिला काटिएको गोरुको भिडियो कन्याम पोस्टमा राखेका थिए।
हामीले यो सम्पूर्ण जानकारी सम्बन्धित निकायमा पनि गराइसकेको छौँ।
एकदमै क्रूरतापूर्वक जिउँदै गोरुको फिला काटिएको छ।
बैठक छलफल मिटिङमा पनि कुनै निर्णय ननिक्लेकोले गर्दाखेरि फेरि यस्तो अवस्था भएर चाहिँ हामीले यो भिडियो बनाउनु।
उनले भने, हेर्न पनि नसकिने यस्तो काम कसले गर्यो पत्ता लगाउन सकिएको छैन। उक्त गोरु स्थानीय राम राईले पालेका हुन्। सो गोरुको यसअघि पनि फिला काटेर लगिएको थियो। घरेलु उपचारपछि निको हुँदै गएको थियो। लामो समयपछि गोरु बिस्तारै तङ्ग्रिँदै थियो, तर फेरि उसै गरी गोरुको मासु काटेर लगेको गिरीले बताए। गोरु धनी राई बिहान गोठमा जाँदा गोरु मरिसकेको थियो। यसअघि उनै राईको एक हल गोरुको फिला काटेर लगेको थियो। त्यसमध्ये एउटा गोरु पनि मरिसकेको अवस्थामा रहेको छ। आफ्नो गोठमा बाँधिएको गोरुको फिला काट्ने क्रम नरोकिएपछि राईले स्थानीय जनप्रतिनिधि प्रहरीलाई बोलाएर कारवाहीको लागि अनुरोध गरेका थिए, तर उनीहरूले यसको सङ्केत पाउन नसकिएको भन्दै घटनालाई सामसुम बनाएका थिए। के भन्छन् त राई? म कन्यामको यस ठाउँमा बनीबुत्तु गरेर बस्छु, अर्काको जग्गा भाडामा लिएर बसिरहेको छु। म बस्ने ठाउँमा र गोरुको दूरी करिब 100 मिटरको, गोठको दूरी 100 मिटरको रहेको छ, तर गोठ भएको जग्गा अलिक कोल्टे भएकोले त्यहाँ भएको कुरा थाहा पाउन सकिँदैन। अस्तिको राति पनि म गोठमा घाँस खोले दिएर फर्किएको थिएँ। बिहान घाँस हाल्न जाँदा गोरुको एउटा फिला पुरै काटेर लगेको देखेँ। त्यो गोरु यसअघि पनि फिला काटिएको थियो। घरेलु उपचार गरेर निको बनाए बल्ल तल्ल निको हुँदै थियो, फेरि फिला नै काटेर लगेछ। गोरु बचाउन सकिएन। यसअघि पनि मेरो एक हल गोरु फिला काटेर लगेको थियो। एउटा कालो रङको गोरु दुई पटकसम्म काटियो, जसलाई हामीले बचाउन सकेनौँ। यस सम्बन्धमा मैले प्रहरीलाई खबर गरेँ। उनले भिडियो खिचेर राख्नु मात्र भने अरू कारबाही नै गरेनन्। स्थानीय जनप्रतिनिधिहरूले स्थानीय प्रतिनिधिहरूले पनि कारबाहीको लागि खासै पहल गरेनन्। यहाँ मेरो मात्र होइन, अरूको पनि यस्तै भइरहेको छ। केही समयअघि जिउँदै खसीको मासु चोरी गरिएको थियो। केही युवाहरूमाथि धेरैले शङ्का गरेका छन्। उनीहरूलाई पक्राउ गरेर पनि कारबाही नगरी छाडियो। खै किन हो थाहा भएन, उनले भने।